जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको पौष महिनाको कुम्भ राशिको तपाईको विशेष मासिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईका लागि यो पौष महिना के कसरी बित्नेछ, कुम्भ राशि हुने महानुभावहरूका लागि तपाईको कर्म, तपाईको भाग्य, तपाईको ग्रह गोचरले के कतिको साथ देला, तपाईको मासिक जीवन के कसरी बित्न सक्ला, विशेष हामी राशिफलका आधारमा, राशिका आधारमा जनरल प्रेडिक्सन दिँदै आएका छौँ र तपाईलाई पनि मन पर्दै आइरहेको छ। दर्शकवृन्द, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईको समग्र मासिक जीवनलाई राम्रो बनाउन सक्नुहुनेछ। उपाय समेत हामीले भिडियोको अन्तिमतिर राखेका छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो पौष महिनाको कुम्भ राशिको तपाईकै राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको पौष महिनाको ग्रह गोचरका साथमा मासिक राशिफलतर्फ हेर्दै गर्दा विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मंगलको गोचर प्रभावलाई लिने गर्दछौँ। अब महिना अवधिका लागि यी ग्रहहरूको गोचर अवस्था अर्थात् वर्तमान अवस्था तपाईको राशिबाट के कस्तो रहनेछ त? सूर्य ग्रह तपाईको राशिबाट आय भावमा 11 भावमा गोचर गर्नेछ। त्यस्तै बुधको गोचर प्रभाव हेर्दै गर्दा 24 गतेसम्म दशौं भावमा कर्म भावमा रहनेछ। त्यसपछिको समय 11 भावमा गोचर गर्ने अवस्था हो। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव 8 गतेसम्म 9 भावमा अर्थात् भाग्य भावमा रहनेछ। त्यसपछिको समय कर्म भावमा नै गोचर गर्नेछ। मंगल ग्रहको गोचर स्थिति हेर्दै गर्दाखेरि 13 गतेसम्म कर्म भावमा, त्यसपछिको समय 11 भावमा आय भावमा रहनेछ। समग्रतामा तपाईका लागि यो महिनाभरिका लागि ग्रह गोचरको स्थिति चाहिँ राम्रो नै देखिएको छ। त्यसो भए राम्रो भए के कस्तो रहनेछ त भन्दाखेरि तपाईका लागि कुनै नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि विशेष लाभ प्राप्त गर्न सक्ने महिना बन्दिनेछ। सरकारी क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ वा तपाई कुनै पनि धातुजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, प्राविधिक क्षेत्रमा काम कार्य गर्नुहुन्छ, बैंकिङ प्रणाली आदिका काम कार्य गर्नुहुन्छ भने सबै कुराबाट तपाईले लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना हो। तपाईले आफ्नो क्षेत्रमा आफ्नो अधिकारका लागि मेहनत गरेर अगाडि बढ्दाखेरि स्व अधिकार प्राप्त गर्न सक्ने र विशेष तपाईले आफ्नो जीवनलाई पनि सकारात्मक रूपमा परिवर्तन गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। अब तपाईका लागि विशेष बोलीको प्रभाव पनि राम्रो रहन सक्ने समय देखिएको छ र ठूला व्यक्तित्वहरूको विशेष तपाईले मन जितेर अगाडि बढ्न सक्ने महिना पनि रहेको छ। यो महिना तपाईका जति पनि महत्त्वाकांक्षी योजनाहरू छन्, तपाईले बनाएका योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने र केही योजनाहरूलाई त तपाईले पूरा गर्न पनि सक्नुहुनेछ। सूर्यको गोचर प्रभाव 11 भावमा हुँदाखेरि तपाईको भाग्यले तपाईलाई साथ दिनेछ। के कस्तो कुरामा भन्दाखेरि तपाईको विशेष आय आर्जनका कुरामा भयो र तपाईले बनाएका योजनालाई सफल पार्ने कुराहरूमा तपाईले सफलता प्राप्त गर्न सक्ने र भाग्यले पनि साथ दिनेछ। अब तपाईको कार्य सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग नजिक हुने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो कार्यक्षेत्रमा कुनै नयाँ पद वा सम्मान, नाम धाम, प्रतिष्ठा पनि तपाईले प्राप्त गर्न सक्ने योग बनाएको छ। नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्न सकिने महिना पनि हो। अर्को पक्ष आध्यात्मिक क्षेत्रमा सुख शान्ति मिल्न सक्ने महिना पनि देखिएको छ। कुनै धार्मिक वा मांगलिक कार्यको योजनाहरू पनि बन्न सक्ने महिना देखिएको छ भने काम कार्यको क्षेत्रमा तपाईको जिम्मेवारीहरूलाई पूरा गर्ने कुरामा चाहिँ आफ्नो अग्रज व्यक्तित्वहरूबाट तपाईले पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय हो। यो महिना विशेष तपाईले आफ्ना हितैषी सहकर्मी साथीभाइहरूबाट पनि अपेक्षाकृत साथ सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अधुरा अपुरा काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिने महिना पनि देखिएको छ। सूर्यको गोचर प्रभाव सकारात्मक रहेको हुँदाखेरि तपाईले आफ्नो जीवनको कार्य जीवनको लक्ष्यलाई पहिचान गर्दै आफ्नो लक्ष्यतिर तपाई उन्मुख भएर बढ्न सक्ने महिना देखिएको छ।
तपाईले बनाएका योजनाहरूलाई थोरै गोप्य राख्दै अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने अवसरहरूमा अगाडि बढ्न सक्ने र राजनीति क्षेत्र पनि सकारात्मक रहनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। कला मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ भने आफूभित्र रहेको दक्षता क्षमताको तपाईले सही सदुपयोग गर्दै कार्यक्षेत्रमा विशेष लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। अब कार्य दृष्टिले तपाईका लागि यो महिना त्यस्तो नराम्रो चाहिँ मैले देखिरहेको छैन। अब व्यावसायिक दृष्टिले पनि व्यावसायिक क्षेत्रमा नयाँ नयाँ बाटोलाई पहिल्याउँदै अगाडि बढ्न सकिने महिना रहेको छ। व्यावसायिक विकास थप विकास पनि गर्न सक्ने महिना देखिएको छ। अब आफूसँग भएको धनको चाहिँ लगानी हुन सक्छ। व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्ने महिना पनि देखिएको छ। तर जति लगानी गर्नुहुन्छ त्यति लगानीले दीर्घकालीन फाइदा पनि उठाउँदै अगाडि बढ्न सक्ने, दीर्घकालीन व्यावसायिक क्षेत्रमा नयाँ सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। व्यावसायिक कुराहरूलाई अझ व्यवस्थित रूपमा तपाईँले अगाडि सार्न सक्ने महिना पनि रहेको छ। तपाईका लागि व्यावसायिक दृष्टिले पनि त्यस्तो नराम्रो असर चाहिँ देखेको छैन। अब आर्थिक आय आर्जनका दृष्टिले यो पौष महिनामा हेर्दै गर्दाखेरि तपाईको मैले भनिहाले सूर्यको गोचर स्थिति आय भावमा रहने हुँदाखेरि आय आर्जनका नयाँ नयाँ स्रोतहरूलाई खोजी गर्दै अगाडि बढ्न सक्ने महिना हो र तपाईले आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई पनि फेला पार्दै अगाडि बढ्न सक्ने, तपाईको विशेष मासिक आयलाई अझ दोब्बर तेब्बर बनाउँदै अगाडि बढ्न सक्ने महिना देखिएको छ। कुनै तपाईले ऋण लेनदेन आदिका कुराहरूलाई पनि मिलाउन सक्ने, कुनै सम्पत्ति आदिको कारोबारका कुराहरू अधुरै रहेका छन् भने त्यस्ता कुराहरूमा पनि विशेष ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको हुँदाखेरि आर्थिक क्षेत्रमा विशेष लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। त्यसो भए खर्च के कस्ता कुरामा हुन्छ भन्दाखेरि सामान्य मनोरञ्जनात्मक कुराहरूमा खर्च भइदेला, अन्यथा तपाईको त्यस्तो आर्थिक पक्षमा लस हुने खालको त्यस्तो नराम्रो असर चाहिँ देखिरहेको छैन। ग्रह गोचर स्थिति तपाईका लागि सकारात्मक नै बनिरहेका छन्। अब विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रका दृष्टिले यो महिना पौष महिना के कस्तो रहनेछ त? विद्यार्थी वर्गहरूका लागि पनि सूर्यको सातौं दृष्टि प्रभाव पञ्चम भावमा पर्नेछ भने अर्को पक्ष भनेको 13 गतेपछि विशेष मंगलको गोचर स्थिति पनि राम्रो नै बनिदिने हुँदाखेरि पढाइको क्षेत्रमा अझ हिम्मत आँट पराक्रमका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। महत्वाकांक्षी पढाइका योजनाहरूलाई अगाडि सार्न सक्ने महिना हो। शैक्षिक क्षेत्रमा सकारात्मक गतिमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अब यदि कुनै परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ वा कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने विशेष तपाईँले लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको विजय हुन सक्ने महिना पनि देखिएको छ। त्यसैले तपाईँका लागि यो महिना सकारात्मक मान्न सकिन्छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? स्वास्थ्य क्षेत्रका दृष्टिले पनि तपाईँका लागि त्यस्तो नराम्रो असर देखिरहेको छैन। सामान्य तपाईँको लागि कहिलेकाहीँ थोरै मानसिक तनावहरू रहन सक्छन् कि भन्ने देखिएको छ। ती कुराहरूमा थोरै विचार पुर्याएर योगा व्यायाम गर्दै बढ्ने कोसिस गर्नुहोस्, अन्यथा तपाईँको नकारात्मक दीर्घकालीन रोगका कुराहरूमा सुधार आउन सक्ने समय हो। सामान्य मौसमी समस्याहरूमा त तपाईँले थोरै खानपिनका कुराहरूमा ध्यान दिएर बढ्न सके तपाईँका लागि राम्रो हुनेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त? तपाईँका अग्रज व्यक्तित्व, परिवारमा अग्रज दाजु र दिदीहरूबाट राम्रो साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने, तपाईँको कार्यक्षेत्रका लागि, तपाईँको व्यावसायिक र तपाईँको उन्नति प्रगतिका लागि सरसल्लाह तपाईँले प्राप्त गर्न सक्ने महिना हो। तर उनीहरूको कुरा सुनेर आफू पनि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने अब साना सदस्यहरूसँगको सम्बन्धको पक्ष पनि तपाईँका लागि सकारात्मक नै बनिदिनेछ, किनभने गोचर स्थिति तपाईँका लागि राम्रो नै रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले चाहिँ तपाईँका लागि यो पौष महिना के कस्तो रहनेछ त? प्रेम सम्बन्ध सामान्य तपाईँले 13 गते पछिको समयमा चाहिँ थोरै कहिलेकाहीँ अनमनको स्थिति महसुस गर्न सकिएला। प्रेम सम्बन्धमा ती कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो। वैवाहिक सम्बन्धका दृष्टिले भने तपाईँका लागि यो महिना सकारात्मक रहनेछ। दाम्पत्य सम्बन्धमा एकअर्कामा साथ सहयोगका साथ बढ्न सक्ने, एकअर्काका आवश्यकताहरूलाई पनि परिपूर्ति गर्दै सम्बन्धलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने महिना देखिएको छ।
अब यात्राका दृष्टिले चाहिँ तपाईका लागि के कस्तो रहनेछ त? वैदेशिक यात्राका लागि अझ बढी प्रयत्नशील रहनुपर्नेछ भने आर्थिक कारोबार मिलाउने कुराहरूमा र कार्यसिलसिलामा तपाईको यात्राका योगहरू चाहिँ बनिरहेका अवस्था देखिएका छन्। अब लामो दूरीका लागि चाहिँ अलि बढी प्रयत्नशील रहेर भन्ने कोसिस गर्नु तपाईका लागि राम्रो। अब चन्द्र गोचर अनुसार तपाईका लागि कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् त पौष महिनामा हेर्दै गर्दाखेरि कुम्भ राशिका लागि 1 गते, 8 गते, 9 गते, 18 गते, 19 गते, 27 गते र 28 गते यी दिनहरू त्यति राम्रो छैन। यी दिनहरूमा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो। यो महिनालाई अझ प्रभावकारी बनाउनका लागि शुभ अङ्क 4 र 9 अङ्क, शुभ रङ गुलाबी रङ रहेको छ भने कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले विनायकाय नमः यो मन्त्र जप गर्नुहोस् र विनायक भगवानलाई स्मरण गर्दै गरिएको कार्यक्षेत्रमा अझ बढी सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईको पौष महिना शुभ रहोस्, शुभ बन्न सकोस्।